असोजपछि सुपरहिट नै सुपरहिट नेपाली फिल्म। असोज महिनाबाट नेपाली फिल्म क्षेत्रको मुहार फेरिएको छ। अहिले दर्शकहरूको मन छुने कथा बनाउन सकिएको खण्डमा फिल्म चल्दो रहेछ भन्ने तर्का फिल्म क्षेत्रमा जताततै सुनिन्छ। फिल्म क्षेत्रमा एक प्रकारले खुसी रचिएको छ। असोज महिनामा मात्र नेपाली फिल्मले सुपरहिट नै सुपरहिट फिल्म पायो। फिल्म खुस्माले राम्रो व्यापार गरिएपछि यो क्रम सुरु भएको हो। दसैँमा त नेपाली फिल्मको व्यापार उकालो नै लाग्यो। फिल्म बेहुली फ्रम मेघौली हिटको बाटोमा थियो, तर निर्माताले फिल्म उतारे। बाह्र गाउँ र छक्का पन्जा 5 ब्लकबस्टर भए। यी दुई फिल्मले बक्स अफिसमा 20 करोड माथिको व्यापार गरे। यी दुई फिल्मको रफ्तार चलिरहेको समयमा तिहारमा रिलिज भएको फिल्म पूर्णबहादुरको सारङ्गीले त इतिहासमै रेकर्ड बनाएको छ। फिल्मले बक्स अफिसमा 50 करोड ग्रस कलेक्सन गर्ने दौड समातिएको छ। 37 करोडभन्दा माथिको कलेक्सन फिल्मले गरिसकिएको छ। कार्तिक 30मा रिलिजमा आएको फिल्म ह्रस्व दीर्घप्रति दर्शकहरूको मोह उस्तै छ। यो फिल्मले पनि शुक्रबारबाट दर्शकहरूको राम्रो साथ पाइरहेको छ। हरेक दिन फिल्म हेर्नका लागि दर्शक बढ्दो अवस्था छ। 6 करोडको बजेटमा बनेका कारण फिल्मले नेपालबाट लगानी सुरक्षित गर्ला या नगर्ला अहिले नै भन्न सकिने अवस्था भने छैनन्, तर फिल्मको अझसम्मको व्यापारलाई राम्रो नै मान्नुपर्दछ। दर्शकले हरेक साता रिलिज भएको फिल्मले उत्कृष्ट तरिकाले साथ दिएका छन्। यसले नेपाली फिल्म क्षेत्रमा सुनौलो दिन फर्किएको टिप्पणी समेत हुन थालिएको छ। असोजपछि रिलिज भएका अधिकांश फिल्मले दर्शकहरूको राम्रो साथ पाइरहेको छ।